जय श्री सिताराम्। दर्शकवृन्द नमस्कार, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ।
जीवनका लागि नियमित योगाभ्यास, नियमित योग साधना,
विशेष गरेर हामी गोकर्णेश्वर पतञ्जलि योग समितिका अध्यक्ष प्रमेश अधिकारीज्यूबाट लगातार 15 दिनसम्म चाहिँ विशेष गरेर योग पतञ्जलि योग समितिद्वारा गोकर्णेश्वरका 45 योग केन्द्रहरूमा यो विशेष ध्यान योग केन्द्र भइरहेको छ।
प्राण ध्यान आदि नियमित गरिरहेको छु। स्वस्थ र शान्तिमय जीवनका लागि शाकाहार सर्वोत्तम आहार हो।
संयोजक हुनुहुन्छ प्रमेश अधिकारीज्यूबाट यो शिक्षा अर्थात् शिक्षकहरूलाई तालिम दिइरहनु भएको छ।
तसर्थ म सदैव शाकाहारी भन्ने इरादा राख्दछु।
विशेष गरेर योग गरौँ, निरोगी बनौँ।
हाम्रा हिमाल तराईका फाँट, खोला नाला किनारालाई छातीमा सजाउँदै भक्ति भएको छ। हामी यो देशमा हामी जन्मनु पाएको छ, हामीलाई गर्वका साथ सगरमाथाको देश नेपाल गौतम। ढाकेरले अप्ठ्यारो भए खोलिदिनुहोस्, मोजाले अप्ठ्यारो भए खोलिदिनुहोस्, के केले अप्ठ्यारो पारेको छ निकालिदिनुहोस्। दुई पटक स्नान गर्नुपर्छ। एक पटक पानीले स्नान गरिसकेका छौँ, अब हामी पसिनाले स्नान गर्नेछौँ। श्वासको अवस्था मिलाउनु होला। नासिकाबाट मात्रै श्वास, बिस्तारै हल्का हल्का वार्म अप। एकै स्थानमा हाम्रा नगर समितिका कोषाध्यक्ष आदरणीय माधवजी, त्यसै गरी सल्लाहकार आदरणीय गुरुमान तामाङज्यू, त्यसै गरी हाम्रो सूचनालाई प्रचार गर्ने भित्री हाम्रो पुरुषोत्तमज्यू, सहायक शिक्षक लक्ष्मण दाई, हाम्रो नगर समिति सदस्य रमेशजी, नगर समिति सदस्य लक्ष्मणजी, अहिले जो जो हुनुहुन्छ मैले सम्बन्ध गरेँ एकमुष्ट रूपमा। विशेष गरी नम्बर 2 सदस्य आदरणीय रामकाजी श्रेष्ठज्यूका पनि आगमन भएको छ। त्यसै गरी सहायक शिक्षक राधिकाजी पनि हुनुहुन्छ, हामीलाई सहयोग गरिरहनु भएको छ। विशेष गरी आजको यस सहयोग शिक्षक तालिमको छायाङ्कनको लागि पाल्नुभएका आदरणीय व्यक्तित्व ध्यान गुरु जयबहादुर टेलिभिजनलाई हार्दिक नमन गरिरहेका छौँ। नम्बर 3 को लागि यहाँहरू तयारी भइसक्नु भएको छ। श्वास मिलाउनु हुनेछ। यहाँहरू योग शिक्षक बन्ने जुन जमर्को राखेर यहाँले आफ्नो घरलाई, परिवार र समाजलाई पनि आफू स्वस्थ भएर केही दिन्छ भन्ने भावका साथ अगाडि बढ्नु भएको छ। यहाँलाई हार्दिक बधाई, आन्तरिक हार्दिक शुभकामना। मुस्कानका साथ दुखी पनि केही कारणै छैन। जन्म भाग्यको खेल हो, मृत्यु त्यही यथार्थ हो। मृत्युपछि पनि सम्झन लायक कर्मको फल हो। आहा मेरो जिन्दगी खुसीको साथ, आनन्दको साथ, प्रसन्नताको साथ विश्राम। दायाँ सबैजना दायाँ बायाँ योग शिक्षा बन्दै हुनुहुन्छ हजुर, बायाँ। अनि गोकर्णेश्वर नगर योग समितिका संयोजक अध्यक्ष योग नगर घोषणा गर्ने प्रमेश अधिकारीको उत्पादन यहाँलाई हेर्ने दृष्टिकोण। त्यसैले आफू त निखार गर्नुहोस्। खै त श्वास त्यता हात भोलि श्वास लिन पाइँदै पाइँदैन। विश्राम। पछाडिबाट सिधा कम्मर पनि छाती माथि, अर्कोतिर सय थरी बाँधा एउटै चाल, सय थरी घोडा एउटै चाल। Where go water, there there go fish. कसले भन्ने यो? हाम्रो नरेश शङ्कर गुरु, उहाँहरूको शब्दलाई जोड्दै एकैतिर जानुहोस् है हजुर। उहाँहरूको प्रसन्नता आज झल्किनेछ। गोकर्णेश्वर झपक्कै परिरहेको छ आज। हाम्रा 35वटा, हाम्रो योग नगरभन्दा पहिला 35 थियो, अहिले हामी 45वटा योग साधन केन्द्र सञ्चालन गरिरहेका छौँ। त्यहाँ शिक्षकहरूको अभाव छ। त्यसैले यहाँहरू आफू स्वस्थ भएर अरूलाई स्वस्थ राख्ने महान अभियान जुन स्वामीजी महाराज सम्बन्धी समस्या छ, माथि धेरै नजानुहोस्। यहाँहरूले साधना केन्द्रमा आउने जो नयाँ हुनुहुन्छ उहाँलाई सावधानी चाहिँ अनिवार्य बताउनु होला। विश्राम। नम्बर 11 को पोज एकदमै शीतलकरण गर्दै मुख बन्द, नाकबाट माथि श्वास। ममा पनि सहन गर्ने क्षमता होस्, समानता होस्, एकरूपता होस्, ममा पनि क्षमतावान बन्न सकौँ। सूर्य भगवानले कसैलाई भेदभाव गर्नुहुन्न, न धनी न गरिब, न होचो न अग्लो न फुड्को न कालो न गोरो, चामलको धोक्रो होस् या मलको थुप्रो होस्, आँखाले नदेख्ने कीटाणुलाई पनि उहाँले केही दिनुभएको छ भने ढिम्काएर जनावरलाई पनि उहाँले बराबर हेर्नुभएको छ। उहाँ जस्तै समानता बन्न सकौँ। सूर्य नमस्कार 1 2 3 4 5 6 7 8 9 10 11 12। प्रणामासन, हस्त उत्थानासन, पाद हस्तासन, अश्व सञ्चालन, पर्वतासन, अष्टाङ्ग भूनमनासन, भुजङ्गासन, पुनः पर्वतासन, अश्व सञ्चालन परिवर्तन घोडा, पाद हस्तासन, हस्त उत्थानासन, प्रणामासन। म भन्छु यहाँ दोहोऱ्याउनुहोस् है। ओम मित्राय नमः, ओम रवये नमः, मानवे नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मारिथे नमः, ओम आदित्याय नमः, ओम सवित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। श्वास सामान्य छ, श्वास भरेका छौँ, श्वासलाई छोडेका छौँ, श्वासलाई लिएका छौँ, श्वासलाई बाहिर फालेका छौँ। श्वास प्रश्वास सामान्य अवस्थामा छ। श्वास फेरि भरिदियौँ, श्वासलाई छोडिदियौँ, श्वास फेरि पुनः लिएका छौँ, श्वासलाई फेरि छोड्यौँ बाहिरै, श्वास फेरि भर्यौँ, श्वास प्रश्वास सामान्य। विश्राम। अब एउटा मिश्र दण्ड गर्नेछौँ। आउनुहोस् सबैजना, जसको जसको हात टुटेको छ यहाँ गर्नुहोस्, शरीर धेरै भत्का छ यहाँ गर्नुहोस्। अनि गोडा फाल्दा पछाडि ठोकिन सक्छ, औँलामा समस्या हुन सक्छ, विचार गर्नुहोला। आउनुहोस्, सक्नुहुन्न उहाँहरू बसेर भस्त्रिका प्राणायामको लागि तयार हुनुहोस्। 1 2 3, 1 2 3, 1 2 3, फटाफट। विश्राम। कक्षालाई पनि अगाडि बढाउनु पर्ने हुन्छ, त्यसैले हामीलाई नाचिरहनु मन थियो, गाइरहनु मन थियो, रमाइरहनु मन थियो, योग अभ्यासहरू धेरै गर्नु रहर थियो, तर पनि समयको पाबन्दीमा छौँ, त्यसैले एउटा सीमित बन्धनमा छौँ। ढाड कम्मर मेरुदण्ड गर्दनलाई सिधा पारिसक्नु भएको छ। अब हामी प्राणायाम पनि गर्दै गर्नेछौँ र प्राणायामको साथसाथमा आजको 12 दिनको सत्रलाई पनि केही पस्किने जमर्को गर्नेछु। यहाँहरू आफ्नो डायरी निकाल्नुहुनेछ, पुस्तकलाई पल्टाउनुहुनेछ 12 दिनको, र कलम पनि ल्याइरहनु भएको छ, आइडी कार्ड धराइरहनु भएको छ घाँटीमा।
म त तल्लो
यहाँले फर्म दिन बाँकी छ भने हाम्रो सचिवालयमा फर्म दिइदिनु होला। भस्त्रिका प्राणायाम। हाम्रो शरीरमा रहने वात, पित्त र कफ, यसलाई त्रिदोष भनिन्छ आयुर्वेदमा। त्रिदोषलाई सम गराउने भस्त्रिका प्राणायाम। लामो गहिरो श्वास नासिकाबाट, लामो गहिरो श्वास नासिकैबाट। यदि मुखबाट सास लिनुभयो भने फोहोरयुक्त वायु त आउँछ आउँछ, वात, पित्त र कफ। फोहोरयुक्त वायु त आउँछ आउँछ, त्यो तापक्रम चाहिँ जस्तो थियो त्यस्तै आउँछ। यदि नासिकाबाट सास लिनुभयो भने त्यो फिल्टर भएर आउनुको साथसाथमा त्यो श्वास तातो छ भने ठिक्क शरीरलाई कति चाहिन्छ मिलाएर भित्र छिराउँछ, चिसो छ भने कतिको तातो भने मिलाएर पठाउँछ। हाम्रो यहाँ एसी छ आफैमा, यहाँले तातो चिया राख्नुभयो भने के तातै भएको त उम्लिएको चिया भित्र जाने हो त? होइन नि त। कतिपय तापक्रम हाम्रो शरीरमा रहेको विजातीय तत्त्व टक्सिन कसाया भनिन्छ, फोहोर तत्त्व, त्यसलाई बाहिर वमन गरिरहेका छौँ। हाम्रो शरीरमा रहने 72 करोड 72 लाख 10,210, कतै कतै 10,00,201 पनि छ। ती नाडीहरू कतै कतै 72 करोड नभनेर 72,000 पनि भनिएको छ। यहाँले कन्फ्युज नहुनुहोला। विशेष गरी 100वटा नाडी, त्यसमा पनि 20वटा, 24वटा नाडीको विशेष विशेष छ। त्यसमा हाम्रो मलद्वार र मूत्रनलीको बिचमा जुन बिजुलीको लट्ठा जस्तो हुन्छ, त्यहाँनिर विशेष नाडीको नाद, नाडी पनि सूत्र चाहिँ नाद त्यहाँ रहन्छ। त्यहाँबाट चाहिँ 10वटा मुनितिर 10वटा माथितिर 20वटा भयो, अनि दुईतिर दायाँ, दुईवटा दायाँ दुईवटा बायाँ गरेर 24वटा नाद। हाम्रो यो शक्ति तागत, जो शरीरको जुन ऊर्जा बगावको लागि आँखाले नदेखिने सूक्ष्म चाहिँ नसा छन्, त्यसलाई नाद भनिन्छ। हाम्रो चाहिँ नाडीबाट पनि सूक्ष्म गइसकेको छ, ती नाडी समेत सक्रियता आइरहेको छ। हाम्रो शरीरको रोग त भाग्यो भाग्यो, हामी टाउको दुखेका छौँ, टाउको निको भइसक्यो, अनुलोम विलोमले शरीर झमझम आएको छ, झमझम पनि निको भइसक्यो, मनका रोग तनका रोग सम्पूर्ण निखार भइसकेको छ। माइग्रेन, डिप्रेसन, एन्जाइटी जुन औषधि ग्रहण गर्नुभएको छ, बिस्तारै बिस्तारै योग ध्यान प्राणायाम र विशेष गरी अनुलोम विलोम प्राणायाम, उद्गीत प्राणायाम, भ्रामरी प्राणायाम र ध्यान यति गर्नुभयो भने यहाँको यो साधारणभन्दा साधारण औषधिले आएको यो रोगहरू बिस्तारै बिस्तारै लखेटिसकेका छौँ। घर बढाएर कुचोले शरीरको रोग मनको रोग फाल्ने योग ध्यान प्राणायामले। हजुर, अनुलोम विलोम प्राणायाम सुरु भएको छ। यहाँहरू छायाङ्कनको आँखामा हुनुहुन्छ, टाढो हुनुहुन्छ। जय बागमती टेलिभिजन यहाँको प्रत्येक मुहार हँसिलो मुहार मात्रै खिचिरहनु भएको छ उहाँले, जसले हँसिलो मुहार लानुभएको छ उहाँलाई। हजुर, मैले यहाँ बिहान सङ्कल्प गरेको थिएँ, नयन बन्द नै राख्नुहोस्, अनुलोम विलोमलाई जारी राख्नुहोस्। सङ्कल्प के का लागि भन्दाखेरिमा आफू शुद्धताको लागि। यम र नियम, हामी अष्टाङ्ग योग अन्तर्गत योग गरिरहेका छौँ। अब परीक्षामा आउन सक्छ, अनुलोम विलोम सहित यहाँ मस्तिष्कमा नोट गर्नुहोस् है, यो कुरो पछि चाहिँ सम्झिनुहोस्। योग चार प्रकारको हुन्छ, हठ योग, लय योग, मन्त्र योग र राजयोग। हामी हठ योग अन्तर्गत ऋषि पतञ्जलि 5000 वर्ष अगाडि सूत्रधार गर्नुको अष्टाङ्ग योग अन्तर्गत गरेका छौँ। अष्टाङ्ग भनेको आठवटा अङ्ग। योगको कतिवटा अङ्ग? यो प्रश्न आउन सक्छ ठ्याक्कै है। आठवटा अङ्ग रहेछ। के के भन्दा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। हामी सिधै आएर योगमा के त भन्दाखेरि आसन गर्न तत्पर हुन्छ, एक दुईवटा कुरो गर्यो, महागुरु भनेर चाहिँ अगाडि बढ्छौँ। अनि हामी यम र नियम छुट्यौँ। यम र नियम जब छुटिसकेपछि हामीमा निखारता आएन, पूर्णता आएन, हामी अर्ध भयौँ जहिले पनि। गाग्रीमा घैलामा एउटा पानी राख्यौँ, आधी मात्र भने के हुन्छ? छचल्किन्छ, लडिन्छ, झन् चिप्लिन्छ। भरि भयो भने बोकेर हिँड्न सहज हुन्छ। त्यसैले यहाँलाई पूर्णताको लागि यहाँहरू निखारुनुहोस् भनेर म विशेष कक्षा आजको रहेको छ। अनुलोम विलोम प्राणायामको लाई पनि यहीँ थाँती राख्दै नासिकाको बायाँ प्वालबाट नै श्वास फालेर विश्राम गर्नुहुनेछ। यसको के त भन्दाखेरिमा जब हाम्रो मस्तिष्क हेर्दाखेरिमा यो बोसोको डल्लो मात्रै छ, तर दुईवटा पाटो रहेको छ, बायाँ मस्तिष्क र दायाँ मस्तिष्क। जन्मेको दिनै त याद नहोला, तर रेकर्डिङ छ। 2-3 वर्षदेखिको, 4-5 वर्षदेखिको यहाँ अहिलेसम्म यति बेला आजसम्म यति बेलासम्मको कुरा रेकर्ड छ। छ कि छैन हजुर? थाहा छ नि, स्कुल जाँदाखेरिको कुरा, पछि पढ्दाको कुरा, बिहाबारी हुँदाको कुरा, बच्चा पाएको कुरा, पछि बिस्तारै बिस्तारै सबै कुरा याद छ। हिजो तरकारी के खानुभयो रेकर्ड छ नि त। क्यासेट पहिला ठुलो क्यासेट हुन्थ्यो, पछि सिडीमा आयो, अनि पेन ड्राइभमा, अहिले चिप्समा, अहिले हावामा दौडिन्छ। यो यहाँ रेकर्डिङ छ। 40वटा युनिभर्सिटीबाट मास्टर डिग्री गर्न सक्ने क्यापासिटी हामीसँग यहाँ छ, त हामीले प्रयोग गरेनौँ। रावणको 100% दिमाग खुलेको भनिन्छ। महान वैज्ञानिक आइन्स्टाइनको 12%। जब 12% खुल्दा त त्यत्रो वैज्ञानिक भयो भने हामीले त प्रयोगै गरेका छैनौँ, हामी त कमसेकम 1-1.5% भएको छ कि छैन कुनै। त्यसैले मस्तिष्कलाई खुलाउनुको लागि अनुलोम विलोम, ओमको च्यान्टिङ, प्रणव, ओम र ध्यान अनि भ्रामरी, यी कुराहरू गर्नुभयो भने अनि आहारले पनि फरक पर्छ है। गर्नु भने हाम्रो मस्तिष्क तेज हुन्छ, हाम्रो बालबच्चाहरू पनि त्यस्तै हुँदै आउँछन्। अनुलोम विलोम प्राणायामलाई यहाँ विश्राम। अब हाम्रो भ्रामरी प्राणायाम एकपटक मात्रै गर्नेछौँ, हामीसँग समय छैन। भइसक्नुभएको छ। यसको फाइदा थाइराइडको लागि हो। खेसरी मुद्रा लाउनुहोस् ताकि त्यसको अझ प्रभाव परोस्। खेसरी मुद्रा भन्नाले जिब्रोलाई माथि तालु नरम बाँधेर लानु, यो ख्यास ख्यास खुसुस भएको प्रोसेसिङ भएको नआत्तिनुहोस् है। पहिला हामी कुइँ गरेर श्वास लिन्छौँ, सलाइको भित्तालाई सलाइको काँटीले कोरे जस्तै गरी। त्यसपछि हामी भित्री कुम्भमा बसेछौँ, श्वासलाई भित्र रोक्नेछौँ र रोकिसकेपछि धेरै बेरसम्म रोक्नेछौँ र गाह्रो भएपछि उकुस मुकुस भएपछि शरीरलाई सिधा गरेर नासिकाको बायाँ प्वालबाट श्वासलाई बाहिर फाल्नेछौँ। भित्र मस्तिष्कको जब ताप आएको छ तापलाई चिस्यान गरेर हामीले सूर्यनाडी यानि कि देब्रेतिरबाट हामीले श्वासलाई चिस्यान गरेर पर्खिसकेका छौँ। विश्राम, विश्राम। थोरै गोडालाई फर्काउँ, एकचोटि खोल्दिउँ। यहाँको क्रियाकलाप हाम्रो जय बागमती टेलिभिजन एकदम आध्यात्मिक त्यो छायाङ्कन भइरहेको छ। यहाँहरू हँसिलो मुद्रा लगाउनुहोस्। गोकर्णेश्वर नगरपालिकाभरि हामीले स्वस्थ राख्ने जुन अभियान लिएका छौँ त्यसमा हातमा हात काँधमा काँध दिइरहनु भएको छ। भर्खरै 2082 साल वैशाख महिनाको 27 गतेको दिन लगभग ३५०० योगीहरू भेला पारेर सुन्दरी जल स्थित कभर्ड हलमा हामीले गोकर्णेश्वर नगरलाई नै योग नगर घोषणा गरिसकेका छौँ। यहाँहरू साक्षी हुनुहुन्छ। त्यसै गरी विभिन्न अवस्थामा यहाँहरू अग्रसर भइरहनु भएको छ। आउनुहोस्, सूक्ष्म व्यायाम हामीले एकछिनपछि गर्नेछौँ। हामी पढ्नुपर्ने पनि धेरै छ। अब के हो, यहाँले कक्षाको दौरानमा छौँ। के हो अब, के हो? अनुलोम विलोम। प्रश्न छ। अब पनि यहाँले कसरी कन्फ्युज नहुनुहोस् है। अनुलोम विलोम, अनुलोम भनेको अमृतलाई धारण, विलोम भन्नाले विषलाई वमन। हजुर ठिक छ। दाहिने हातको प्रयोग गर्नुहोस् ताकि बढीभन्दा बढी लाभ मिलोस्। जय होस् तिम्रो मङ्गल होस्, जय होस्। छ्याल्याङ बेल्याङ आउँछ है भरे फेरि फर्म लिनलाई यहाँ एयर कुलर त्यो श्वासलाई मेन्टेन गरेर पठाउँछ। त्यसैले नासिकाको मात्रै प्रयोग गर्नुहोला। यदि मुखको प्रयोग गर्नुभयो भने त्यो चाहिँ भएन। योगमा आइसकेपछि अब यहाँले त अरूलाई सिकाउने हो। हजुर, भस्त्रिका प्राणायाम निरन्तर जारी छ। ढाड कमर मेरुदण्ड गर्दन सिधा छ। मुद्रा विशेष मुद्रा लगाइरहनु भएको छ। त्यसपछि हामी कपालभाती प्राणायाम प्रारम्भ गर्नेछौँ। एक सेकेन्डमा एक धक्का, पेटभित्र श्वास बाहिर, साथ साथमा मलद्वारलाई माथि खिच्दै। यो मलद्वारलाई चुमुक चुमुक गर्दाखेरिमा त्यो अश्विनी मुद्रा भनिन्छ। त्यो अलिकति त्यसमा चुमुक्क माथि तान्नुहोस् ताकि पाचन प्रक्रियाका सम्पूर्ण मुखदेखि एनएससम्मको मलद्वारसम्मको भित्री पार्ट पूजामा रहेको विकार तत्त्व यति बेला हामीले कपालभातीबाट फाल्ने क्रममा छौँ। त्यो मलद्वार जब तानिसकेपछि पाचन प्रक्रियाको विशेष अङ्गलाई सक्रियता ल्याउँछ। एक सेकेन्डमा एक धक्का, पेटभित्र श्वास बाहिर, साथ साथमा मलद्वार माथि हिँड्दै कपालभाती प्राणायाम प्रारम्भ भइरहेको छ। हँसेर मात्र लगाएर हाम्रो समापन पनि धेरै दिन छैन, त्यसैले फर्म आजै दिइसक्नुहोस्, फेरि चाहिँ छुट्न सक्नुहुन्छ। साथीहरू जो हुनुहुन्छ नआउनुभएको उहाँलाई पनि जानकारी गराइदिनुहोस्। त्यसै गरी समापनको दिनमा त सेतो ड्रेस अनिवार्य नै छ। त्यसैले यहाँहरूलाई सहज होस्, कहाँ जाने किन जाने भन्ने सहज होस् भनेर, अप्ठ्यारो पर्छ भनेर नगर समितिले हामीले लगभग 3 वर्षदेखि नै पोसाकलाई एकरूपता गरेका छौँ। पोसाक पनि आइसकेको छ। हजुर, कपालभाती प्राणायामको सावधानी यहाँलाई सर्वविदितै छ। यहाँले सावधानीलाई मुख्यतः भन्नुहुनेछ कक्षाको दौरानमा। फाइदा अनगिन्ती छन्, फाइदाको बयान गर्न साध्यै छैन। घरको त किचनको पाइप वास बेसिन, मुखधुनीको पाइप, फोहोर पानी जाने पाइप फेरेको 1-1.5 महिना पनि भएको छैन, तर कति फोहोर कति विकार तत्त्व त्यसमा जम्मा भएको हुन्छ। याद गर्नुहोस्, आजै गरेर हेर्नुहोस् भने मुखदेखिको त्यो तल हाम्रो मलद्वारसम्मको भित्री पाइप कति फोहोर भयो होला, कति विकार तत्त्व जमेको होला, त्यसलाई फाल्नको लागि, त्यसको सफाइको लागि हामी यहाँ आएका छौँ। विशेष गरी कपालभाती प्राणायाम पेटको जब यहाँ धक्का दिएपछि त्यसमा सक्रियता आउँछ। बिहान उठ्ने बित्तिकै हल्का मन तातो पानी पिएर आइसक्नु भएको छ। सक्नुभयो भने, सम्भव भयो भने यहाँले स्नान पनि गरेर आइसक्नु भएको छ। यहाँहरू पवित्र आत्मा, दिव्य आत्मा, चैतन्य आत्मा। कपालभाती प्राणायामलाई यहाँ विश्राम गर्दै तेस्रो प्राणायाम बाह्य प्राणायामको लागि तयारी भइसक्नु भएको छ। एक पटक श्वासलाई भर्ने, सासलाई फुत्त फालिदिने, मलद्वारलाई खिच्ने अनि बन्द गर्दै जाने, तलबाट बन्द गर्दै गर्दै जाने। एकैछिन रोक्नुहोस्, जति रोक्नुभयो त्यसको फाइदा त्यति हुन्छ। कपालभातीकै सावधानी हो, ठिक छ? यसमा कन्फ्युजन केही छ त? छैन। बन्द गर्दाखेरिमा तलबाट बन्द गरेर आउने, एकैछिन रोकेर बस्ने, सासलाई बाहिरको बाहिर होल्ड गरेर रोक्ने, सास बाहिर होल्ड गरेर बस्नुलाई बाह्य कुम्भक, भित्री श्वास रोकेर बस्नुलाई भित्री कुम्भक, पूरक, कुम्भक र रेचक। यहाँले बुझिसक्नु भएको छ सास लिने अवस्था, रोक्ने अवस्था र छोड्ने अवस्था। हजुर, बाह्य प्राणायाम भइहाल्यो। बाह्य प्राणायाम पछि दुईवटा हतार नगर्नुहोस् है, भनेपछि मात्रै सुरु गर्नुहोस् है। अग्निसार क्रिया। स्वस्थ मानिसको पेट नरम, शिर ठन्डा, पाइताला गरम। यही पेट सफाइ गर्नको लागि दुईवटा सहायक क्रिया रहेका छन्। सासलाई बाहिर फालेर पेट खाली गरेर पेटलाई हल्लाइरहनुहुनेछ। नौडी क्रिया, श्वासलाई बाहिर फालेर पेटलाई दायाँ बायाँ बायाँ दायाँ मजाले घुमाइदिनुहुनेछ। यसको सावधानी हामीले कपालभातीको सावधानी यहाँसम्म हो, कन्फ्युज नहुनुहोस् है। कसैलाई कन्फ्युज छ भने कन्फ्युज दूर गर्नको लागि विशेष कक्षा रहेको छ। हजुर, यो शरीर त केवल रथ हो, म सारथी। नाटक रच्दा रच्दा, पाठ बजाउँदा बजाउँदा, अभिनय गर्दा गर्दा म थकित भएको छु, थकित भएको छु। निधारको पछि भ्रिकुटी जहाँ टिका लगाउँछु त्यहाँ मनलाई ल्याएर टिकाइराख्नुहोस्। मनलाई टिकाउने स्थान भ्रिकुटी, जहाँ मनलाई टिकाउने स्थान भएको हुनाले नै त्यहाँ लगाउने चिजलाई टिका भनेर नाम राखेको होला। आइरहेको श्वास र गइरहेको प्रश्वासलाई मनको आँखाले द्रष्टा भएर साक्षी भावका साथ हेरिदिनुहोस्। जस्तो श्वास आउँछ त्यही श्वास, जस्तो प्रश्वास आउँछ त्यही प्रश्वास। केही नगरेर हेरिरहनुको नाम नै ध्यान। यहाँहरू योग शिक्षक बन्दै हुनुहुन्छ, प्रत्येक शब्द शब्दलाई महसुस गर्नुहोस्, ध्यानपूर्वक सूक्ष्म रूपमा अध्ययन गर्नुहोस्, ताकि यहाँहरू मञ्चमा प्रस्तुत हुने क्रममा यहाँलाई सहज होस्। शरीरको लागि खुराकी अन्न अनाज हो, भोजन हो भने आत्माको लागि खुराकी ध्यान नै हो। हाम्रो शरीर जति उमेरको भयो त्यति नै मिनट मिनिमम ध्यान गर्नु जरुरी छ। धरतीमा जस्तो धैर्यता, आकाशमा जस्तो विराटता, अग्निमा जस्तो तेज, वायुमा जस्तो वेग, जलमा जस्तो शीतलता मलाई परमात्माले दिनुभएको पितृप्रसाद हो। म पूर्ण छु। यो शरीर त केवल गाडी बराबर हो। शरीरमा आएर बास गरेको जुन आत्मा ड्राइभर बराबर हो। जब गाडी पुरानो हुन्छ, ड्राइभर अर्को गाडीको स्टेरिङमा बसे जस्तै यो शरीर जीर्ण भएपछि, यो शरीरले काम गर्न छोडेपछि, यो शरीरको म्याद पुगेपछि यो आत्मा अर्को शरीरमा रूपान्तरण हुन्छ। जन्म मृत्यु, जन्म मृत्यु, जन्म मृत्युको दोसाँधबाट म पुनः एउटा नयाँ कलाकारको भूमिकामा प्रस्तुत भएको छु। आँखा बन्द नै छ, हातलाई माथि लानुहोस्, एक आपसमा रगड्नुहोस्, मजाले रगड्नुहोस्, ताप निकाल्नुहोस् मजाले। त्यस प्राप्त भएको ऊर्जा तापलाई घर्षण गर्दै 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 नयनमा सेकाउनुहोस्। हाम्रो शक्ति खेर जाने अङ्ग नयनमा स्पर्श गर्नुहोस् र बिस्तारै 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 मुस्कुराउँदै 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 नयनलाई खोल्नुहोस्। अब यहाँ आफ्नो जोडी बनाइसक्नुहोस् न यसरी। ल एउटा जोडी बनाएर ल यो ल ल आउनुहोस्। केही प्रभाव पर्यो? तपाईँ दरो कि उहाँ पार्टनर दरो? हजुर, उहाँ दरो। सर्वनिदान यो केन्द्रको हुनुहुन्छ। ल आफ्नो आफ्नो केन्द्रको चाहिँ आफू आफू बस्नुहोस् त, एउटा एउटा केन्द्र। सुन्दरीजल, सुन्दरीजलको एक।